जापान होइन, अस्ट्रेलिया होइन, युके होइन, जस्तै पावरफुल पावरफुल कन्ट्रीहरूमा तपाईँले मजाले जान सक्नुहुनेछ। So hey guys, what's up and welcome back to my channel. स्वागत छ तपाईँलाई मेरो आज नयाँ भिडियोमा। सो आज हामी कुरा गर्छौँ advantage and disadvantage of Poland. पोल्यान्डमा के के एडभान्टेज छ र के के डिसएडभान्टेज छ, here we go. So सुरुमा सुरु गर्छौँ हामी एडभान्टेजबाट, त्यसपछि डिसएडभान्टेजमा कुरा गरौँ होइन। तपाईँ पोल्यान्ड आइसकेपछि तपाईँले के के एडभान्टेजहरू पाउनुहुनेछ, टप 5बाट सुरु गरौँ। सो हेरौँ नम्बर 5मा के छ त। 5 4 3 2 1 गर्दै आऊँ है। सो तलबाट आऊँ। सो नम्बर 5मा के छ त? सो नम्बर 5मा मैले राखेको छु कस्ट अफ लिभिङ एक्सपेन्सेस है, कस्ट अफ लिभिङ एक्सपेन्सेस है। सो कस्ट अफ लिभिङ एक्सपेन्सेसमा चाहिँ के छ भने एकदम लो छ। पोल्यान्डमा चाहिँ मात्र 200 जुलोटीले मजाले खाना पुग्छ महिनाभरि, मजाले मासु भात खानुहोस् है, मजाले खाना पुग्छ। सो बेसिक निड्सहरू चाहिँ पोल्यान्डमा एकदमै सस्तो छ। त्यही भएर पनि मैले पोल्यान्डको लिभिङ एक्सपेन्सेस चाहिँ टप 5मा राखेको छु। सो नेक्स्ट टप 4मा जाउँ हामी। टप 4मा चाहिँ मैले के राखेको छु भने जब्स। पोल्यान्डमा जब्स फालाफाल पाउँछ, जेनरल वर्कर्सहरूलाई होस् या स्किल वर्कर्सहरूलाई होइन, जब्स मजाले पाउँछ। यदि तपाईँमा जाँगर छ, खोज्यो भने जब्सहरू मजाले पाउँछ है। तर पार्ट टाइम जब पाउनु चाहिँ एकदमै गाह्रो छ स्टुडेन्टहरूको लागि, तर फुल टाइम जब चाहिँ मजाले पाउँछ। यदि तपाईँ फुल टाइम जब गर्न चाहनुहुन्छ भने जेनरल वर्करमा चाहिँ जब्सहरू टन्नै पाउँछ। र यदि तपाईँ टेक्नोलोजीमा स्किल्डेड हुनुहुन्छ भने होइन, तपाईँले जावा स्क्रिप्ट, जावा, C++ होइन, पाइथोन यदि कोडिङहरू आउँछ भने पनि तपाईँले पोल्यान्डमा जब पाउनु सक्नुहुनेछ। र त्यसको लागि तपाईँले prasa.pl मा जानुहोस्। prasa.pl ले तपाईँलाई राम्रो राम्रो भ्याकेन्सीको, त्यो वेबसाइटले तपाईँलाई राम्रो राम्रो भ्याकेन्सीको लिस्टहरू दिन्छ। तपाईँ सिभी बनाएर अप्लाई गर्नु सक्नुहुन्छ। So very easy to get job in Poland भनेर म भन्छु है त। त्यसैले यो एउटा एडभान्टेज हो। सो एडभान्टेज नम्बर 3मा जाउँ। सो एडभान्टेज नम्बर 3मा मैले के राखेको छु भन्दाखेरि, यस अफकोर्स आफ्नो फ्यामिलीलाई भिजिट भिजामा ल्याउनु सक्नुहुनेछ। टिआर पाउनु भएको छ भने टिआरले पनि तपाईँले आफ्नो फ्यामिलीलाई ल्याउन सक्नुहुन्छ। तर यदि तपाईँसँग आफ्नो फ्यामिलीलाई यहाँ ल्याएर बेसिक निड्स प्रोभाइड गर्ने स्यालेरी छैन, जस्तै स्यालेरी तपाईँको लो छ होइन, तपाईँको आफ्नो अपार्टमेन्ट छैन, तपाईँको कम्पनीले तपाईँलाई अथोरिटी दिएन भने चाहिँ पाउनुहुन्न। अदरवाइज यो पनि एउटा एडभान्टेज हो, तपाईँले आफ्नो फ्यामिलीलाई टिआरसीबाट पनि ल्याउन सक्नुहुनेछ। सो गाइज म जान्छु अब नम्बर 2मा, advantage of number 2। So guys advantage of number 2मा चाहिँ मैले के राखेको छु भने, यस अफकोर्स त्यही, यदि तपाईँ पोल्यान्डको भिजा लगाएर पोल्यान्ड आइसक्नु भएको छ भने तपाईँले चाहिँ 26 कन्ट्रिज होइन, सेन्जेन कन्ट्रीहरूभित्रमा जहाँ पनि जान पाउनुहुन्छ है। यो पनि एकदम खतरा भयङ्कर एडभान्टेज हो फर भिजिटर, फर ट्राभलर होइन, जो ट्राभल गर्न एकदम इन्ट्रेस्टेड हुनुहुन्छ होइन, जो ट्राभल गर्न एकदम भित्रैबाट इन्ट्रेस्टेड हुन्छ भने अफकोर्स यो धेरै राम्रो एडभान्टेज हो है। अब हुन्छ नि ब्लगिङ गर्ने साथीहरूलाई होइन, ट्राभल गर्न एकदमै रुचाउने साथीहरूलाई चाहिँ पोल्यान्डको भिजा लगाएर आउनुभयो भने युरोपभरि घुम्न पाउनुहुन्छ है, युरोपभरि मजाले घुम्न पाउनुहुन्छ, मजाले बिना रुकावट मजाले घुम्न पाउनुहुन्छ। सो मैले यसलाई नम्बर 2मा राखेँ। So let's go to number 1। So number 1 सुन्नु अगाडि प्लिज लाइक गरिदिनु होला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, कज म यस्तो इन्ट्रेस्टिङ भिडियोहरू हालिरहेको हुन्छु है। सो ढिला नगरी नम्बर 1मा जाउँ है। सो नम्बर 1मा रहेको छ अफकोर्स टिआर, पिआर र पासपोर्ट। या अफकोर्स है, यो एउटा धेरै एडभान्टेज हो टिआर, पिआर र पासपोर्ट। किन? Here we go in details है। सो टिआर, पिआर, पासपोर्ट किन यति धेरै एडभान्टेज छ भने हामी नेपालीहरूलाई, कज यदि पिआरसम्म पायो भने पनि हामीले यो युरोपभरि जहाँ पनि गएर काम गर्न सक्छौँ है। सो जहाँ पनि युरोपभरि यार यत्रो यत्रो देश हो, यति राम्रो राम्रो देशहरू छन् होइन, हामी जहाँ पनि गएर लिगल्ली काम गर्न सक्छौँ। सो यो धेरै राम्रो अपर्च्युनिटिज होइन। सो यसलाई मैले नम्बर 1मा राखेको छु है।
सो गाइज, पिआरले तपाईँले यति गर्न सक्नुहुन्छ नि, अब पासपोर्टले केसम्म गर्न सक्छ त? वेल, पासपोर्टतिर जाउँ। सो यदि तपाईँले पासपोर्ट लिनुभयो भने होइन, पासपोर्टले चाहिँ तपाईँले सिधै क्यानाडा, युएसए, जापान होइन, युके होइन, जस्तै पावरफुल पावरफुल कन्ट्रीहरूमा तपाईँले मजाले जान सक्नुहुनेछ। सो त्यो भनेको हाम्रो लागि एकदम धेरै राम्रो एडभान्टेज हो होइन। सो गाइज, त्यही भएर मैले नम्बर वानमा राखेको छु यसलाई। अरू एडभान्टेजहरू पनि धेरै छन् होइन, त्यो सुनाउनु थाल्यो भने त अब रात पर्छ बिहान हुन्छ होइन। सो गाइज, त्यही भएर होइन, भिडियोलाई सकेसम्म सर्ट बनाउनु कोसिस गरिरहेको छु होइन, त्यही पनि यति गर्दै लामो भइसक्यो होइन। सो गाइज, डिसएडभान्टेजको चाहिँ मैले पार्ट 2 लिएर आउँछु अर्को भिडियोमा। सो गाइज, प्लिज डिसएडभान्टेजको लागि चाहिँ सब्सक्राइब गरेर बेल बटन थिच्नु होला, ताकि तपाईँहरूलाई त्यो अपलोड हुने बित्तिकै नोटिफिकेसन आओस्। सो गाइज, पार्ट 2 लिएर म चाँडै आउनेछु विदिन 2 डेज। सो गाइज, डिसएडभान्टेज पनि हेर्नुहोस् पोल्यान्डको बारेमा, त्यसपछि डिसाइड गर्नुहोस् कि पोल्यान्ड अप्लाई गरौँ कि नगरौँ भनेर। सो गाइज, आजको लागि यति नै। Have a good day, stay chill and नयाँ आउनुहुन्छ भने प्लिज भन्दैछु अझै पनि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई, because म यस्तै राम्रो राम्रो इन्फर्मेसनहरू तपाईँहरूलाई दिने गर्छु। So guys, bye bye, take care, boom.